Hello everyone, good morning, welcome छ हजुरहरूलाई घनश्याम निशा भ्लगमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको न्यू डे न्यू भ्लग चाहिँ स्टार्ट भइसकेको छ साथीहरू, घरदेखिबाटै अनि मदेखिबाटै है साथीहरू। अनि देखा अनि हजुरहरूलाई आजको भ्लग स्टार्ट भइसकेको छ घरबाट। अनि हजुरहरूलाई देखाउँछु म चाहिँ के गर्दैछु। अनि आज हिजो चाहिँ पकौडा सकिसकेको थियो कि साथीहरू, अनि सकिएको भएको कारणले अनि उहाँले चाहिँ फर्सीको पकौडा खानु लाग्यो अरे, फेरि पनि उहाँ चाहिँ पकौडा फ्यानले चाहिँ पकौडा बनाउनु लाग्नु भएको छ। अनि यो रहेको छ फर्सीको पत्ता, अनि यो रहेको छ बेसन, अनि तेल तातिसकेको छ। हिजोको पकौडा चाहिँ यति रहेको छ साथीहरू। अनि हामी चाहिँ अब खाना खान लागेको। अनि उहाँलाई चाहिँ फर्सीको पत्ताको पकौडा खानु मन लाग्यो अरे, अनि त्यसै कारणले गर्दा चाहिँ म चाहिँ बनाउनु लागेको छ अचार। ओहो, यसरी हो बनाउने पकौडा? पातलो भएन र त्यो?
पातलो अलि पिठो हाल्नु बाँकी छ।
म चाहिँ अचार बनाउन लागेको हो। मसला हाल्यो?
हालिसक्यो। आमा भात खाइसक्यो?
छैन।
भनेर त।
ऑटो रिक्शा को सीधा कर देते हैं।
ल खाना खान लागेको साथीहरू, हामी त पकौडा अनि यो रहेको छ फर्सीको पत्ताको यो अचार हो। अनि दाल भात पकौडा अचार खाँदैछु।
ये दोनों कौन सी गाड़ियां हैं? देखो बच्चों, ये तो मिलिट्री गाड़ी है, कितनी प्यारी है। अरे अरे, इसके टैंक।
साथीहरू हामीहरू उपस्थित भइसकेका छौँ। हामी देख्न सक्नुहुन्छ मेरो काली चाहिँ यहाँनिर छिन्। अनि हामी आमा छोरी चाहिँ गफ गरिरहेका छन् साथीहरू। अनि मेरो बुढा चाहिँ उहाँ पर सुत्नु भइरहेछ। वीरगन्ज जाने भन्ने घर जाने भन्ने मान्छे चाहिँ अहिलेसम्म सुतिरहेछ। हेर्नुहोस् गाइज। के हो? के हो? आयो आयो आयो। हेर्न सक्नुहुन्छ साथीहरू, मेरो छोरी चाहिँ खेलिरहेछ मम्मीलाई पिटी पिटिकन हो, आमालाई पा गरे हो। आज चाहिँ मेरो छोरी साह्रै छेरिरहेको छ साथीहरू। के गर्न के कारणले हो गाइज मलाई थाहा छैन, हजुरहरूले भनिदिनु होला के कारणले चाहिँ बच्चाहरू छेर्छ भनेर। सानो सानो मामुको छोरी देख्नुहुन्छ साथीहरू, मेरो छोरी यहाँ छिन्, मेरो छोरी यहाँ बसिरहेका छिन्। अनि चाहिँ मेरो छोरी हाँसिरहेका छन्। अनि उहाँ रहेको छ, पर चाहिँ सुतिराख्नु भएको छ। बुढा सुत्नु भइरहेछ त्यहाँ पर। घर जाने भन्ने मान्छे चाहिँ मस्त सुतिरहेको छ साथीहरू। अनि यहाँ हामी आमा छोरीको गफ गाफ चलिरहेको छ होइन छोरी? गफ कतिको गफ गर्नुभयो नि मेरो छोरीले? कति गफ गर्नुभयो? आज चाहिँ मेरो छोरीलाई साह्रै अनि सन्चो नभयो कि। साथी साथी मलाई हाई आएनु गर्छु ल, तिमी नुनु गर ल। ल गाइस, म पनि एकछिन आराम गर्छु, सुत्छु, अनि नानी पनि सुताउँछु। अनि एकछिन रेस्ट गरेपछि मात्रै हजुरहरूसँग भेट गर्नेछौँ।
साथीहरू है त। काली हेलो गरिदेऊ, काली हेलो गरिदेऊ, चोली हेलो गरिदेऊ, बु गरिदेऊ, बु बु गरिदेऊ न। खै गरे त हौ, बु गरिदेऊ न। र मेरो छोरीले चाहिँ मानेन साथीहरू, एकछिनमा भेट्नेछौँ है। बाई बाई बाई।
बिस्तारै।
ल साथीहरू हामी लागेको, हजुरहरूलाई देखाउँछु हामी कहाँ जान लागेको र के गर्न जान लागेको भनेर चाहिँ हामी बाटोमा देखाउँछु, पुगेपछि देखाउँछु। अब हामी गाडी रोक्नु पऱ्यो है काली।
चप्पल लगाऊ रमणी, चप्पल लगाऊ।
म चप्पल लगाउँदैछु। बाई काली, टुनटुन बाई। अझै घर त एक्लै, आमा कता जानुभयो?
सटर झार्दैन क्या, सटर झार्दैन।
पापा खायो? ए साथीहरू यसको बच्चा छुन आयो भनेर यहाँ टोक्न लागिरहेछ।
त्यसलाई च्याप्दैन।
कति राम्रो हेर्नु बुढो, बच्चा के बच्चा, साह्रै मनपर्ने हुने कि सानोमा चाहिँ।
फाइनली साथीहरू हामी चाहिँ घर आइपुगिसकेको छौँ माइतीमा। अनि त्यसपछि देखाइसकेको छु मैले हाँसको बच्चाहरू। अनि माइती घरमा चाहिँ हाँसको बच्चा निकालेछ, त्यही भएर अनि।
घनश्यामजी ससुरालीमा आएर यो पुरी बनाउनलाई यस्तो गर्ने हो?
पिठो जाने रे,
ससुरालीमा आएर यस्तो रोटी बनाउने गिलो होइन?
हुन्छ गिलो
पिठो चाहिँ पानी चाहिँ छ्यापिरह मेरो हात नै भाँचियो। यो कोरोना पो लाग्यो फेरि दबाई गर्नु जानु पऱ्यो। कि बच्चा चाहिँ मलाई चाहिँ त्यस्तो रिस उठ्ने के। आफै आमा आउने रे है।
अनि अहिले त चलाक भइसकेछ,
यो बच्चा चाहिँ खालि आउने भन्छ, आउने आउने भन्छ। म चिनी खुवाइदिन्छु यसलाई।
हाम्रो माइती घरमा चाहिँ फर्सीको मुन्टा चाहिँ टन्नै छ।
यी हाम्रो माइतीघर हाम्रो बुङ्का।
अनि भोलि चाहिँ यो जाने बेलामा टिपेर लानुपर्ने हुन्छ साथीहरू। मलाई चाहिँ फर्सीको मुन्टा असाध्यै मनपर्ने हुनाको कारणले गर्दा मम्मीले चाहिँ मेरो लागि भनेर राखिदिनु भएको छ फर्सीको मुन्टा। अनि फर्सीहरू पनि फलिरहेछ, अनि भोलि चाहिँ टिपेर लाने हो साथीहरू। हजुरहरूलाई भोलिको भिडियोमा देख्नुहुनेछ मैले फर्सीको मुन्टा टिपेको चाहिँ।
ढुसी पर्यो।
सिधा दिदीले उता ढोका लाउँदै म उता दबाई मगाएर पठाउनु पऱ्यो। सिधा दिदीको बाउ त बोल।
आज
ओहो मलाई त यस्तो खुट्टा हिलेर खायो भने म त पागलै हुन्छ।
हामी चाहिँ यसमा बेला लाएर छ हौ। तेल कहाँ छ मम्मी?
त्यो हाल्न पर्यो।
यो म तेल तताउँछु अब।
म त लुगा फेर्छु भनेर गरेको थिएँ होइन अघि।
ओ कति हाल्नु? सबै हाल्नुपर्छ
आफै त खाउँ खाउँ मन लागिरहेको, सबै हाल्नुपर्छ।
साथीहरू। अनि हामीले चाहिँ तेलहरू हालेर रेडी गरिसकेका छौँ। अनि अब चाहिँ पुरी बेल्नुपर्ने हुन्छ साथीहरू। अनि पुरी बेलेर चाहिँ तेलमा झ्वाइँ पार्नुपर्ने हुन्छ साथीहरू। अनि मम्मीले चाहिँ किन बोलाउनु भएको होला भनेर चाहिँ सोच्नु हुनुहुन्छ होला हजुरहरूले पनि। अनि म पनि सोच्दै थिएँ कि साथीहरू, मम्मीले चाहिँ किन बोलाउनु भएको रहेछ भने मम्मीलाई चाहिँ पुरी धेरै खान मन लाग्यो अरे। अनि हुनको कारणले गर्दा चाहिँ नि हामीलाई बोलाउनु भएको रहेछ साथीहरू। अनि म चाहिँ पुरी बेल्नको लागि चाहिँ रेडी भइसकेको छु साथीहरू। अनि मम्मीलाई चाहिँ पुरी बनाउन आउँदैन अनि धेरै खान मन लाग्यो भनेर भन्नुभयो। त्यस कारणले गर्दा चाहिँ नि हामी आयो। अनि त्यसपछि थाहा भयो कि माइतमा आएपछि चाहिँ मम्मीलाई पुरी बनाउनु पर्ने रहेछ। अनि मम्मीलाई खानु मन लागेको कारणले गर्दा हामीलाई बोलाउनु भएको रहेछ अचानकै साथीहरू। अनि म चाहिँ पुरी बेल्दैछु। अनि तब तेलमा हाल्नुपर्ने हुन्छ नि त पुरी बेल्नको लागि। अनि मैले चाहिँ पिर्कामा चाहिँ पुरी बेल्दैछु कि साथीहरू। अनि अब तावा अब छैन नि त ठुलो, एकैचोटि बनाएर अनि सानो सानो टुक्रा टुक्रा गरेर चाहिँ अनि उयो गर्ने भनेको कारणले चाहिँ मैले तेल हालेर चाहिँ प्लास्टिक हालेँ। प्लास्टिकबाट चाहिँ नि अब त्यो कुर्सीको फोहोरहरू लाग्दैन नि त, अनि त्यसै कारणले गर्दा चाहिँ मैले चाहिँ कुर्सीमा प्लास्टिक हालेर चाहिँ त्यहाँदेखि बेलनाले बेलिरहेको छु कि साथीहरू। छिटो पनि भयो, सजिलो पनि भयो नि त, त्यही भएर म चाहिँ यो पुरी बेल्नतिर लागिरहेको छु धमाधम साथीहरू। अनि हजुरहरूले देखाउन सक्नुहुन्छ, मेरो बुढा पनि साइडमा बसेर हाँस्दै हुनुहुन्छ। अनि उहाँ चाहिँ अब अनि म चाहिँ पुरी बेल्ने, उहाँ चाहिँ पुरी छान्नुहुनेछ कि साथीहरू। त्यही भएर अनि उहाँले चाहिँ हेर्दै हुनुहुन्छ। मैले चाहिँ अनि पहिलोचोटि यस्तो गरिराखेको छु नि त, प्लास्टिक हालेर अनि पुरी बेलेको चाहिँ नि त्यो साथीहरू। अब के गर्नु त, अब सामान त छ, बेल्ना त छ, तर के गर्नु साथीहरू। अनि यस्तो भएपछि चाहिँ एकैचोटि ठुलो पनि त भयो नि त, त्यसै कारणले गर्दा चाहिँ ठुलो भएपछि त अनि टुक्रा टुक्रा आधी आधी गरेर अनि त्यो चकुले आधी आधी गरेर अनि हाल्न सकिन्छ नि त। छिटो पनि भयो, एकैचोटि बेल्नु पऱ्यो, सजिलो भयो नि त, अब बार बार बेल्नु परेन। अनि छिटो सजिलो होस् भनेर चाहिँ मैले यस्तै गरेर बेलेको है साथीहरू, अन्यथा चाहिँ नसोच्नु होला हजुरहरूले। यस्तै छ, के गर्नु अब, कहिलेकाहीँ यस्तै पनि हुँदो रहेछ साथीहरू। ल त म चाहिँ उठेको, अनि मेरो चाहिँ नानीहरू रोइरहेछ नि त पछाडि, अनि त्यही भएर म चाहिँ अनि नानीलाई अब दुध खुवाउनु पर्ने हुन्छ। साँझ भएपछि चाहिँ नानीले साह्रै अनि मम्मी मात्रै खोज्छ, अनि म अरूसँग मान्दै मान्दै उसको बाबासँग नि मान्दैन, कैसँग मान्दैन कि। अनि दिउँसो भयो भने चाहिँ त्यति साह्रो रुँदिनँ, साँझ परेपछि चाहिँ साह्रै रुन्छ कि मेरो छोरी चाहिँ, अनि मसँग मात्रै मान्छ।
के साथीहरू, म चाहिँ अनि अब रोटी हाल्नको लागि चाहिँ बाटाहरू खोज्दै थिएँ कि, अनि पुरीहरू हाल्नु पऱ्यो नि त। अब तेल छानेपछि त अनि बाटामा खन्याउनु पर्छ नि त, हाल्नुपर्छ, निकाल्दै राख्नुपर्छ नि त, नत्र त्यही भएर ठुलो भाँडा चाहिन्छ। अनि त्यसै कारणले गर्दा म चाहिँ भाँडा खोज्दै हिँडेको साथीहरू। अनि अब चाहिँ बेल्नु पर्ने हुन्छ। मैले चाहिँ बसी भाँडा लगेर दिएँ बुढालाई। अनि बुढा चाहिँ रिसाइराख्नु भएको थियो कि मैले बेल्छु भनेर देखेर सुन्नु भएर चाहिँ साथीहरू म चाहिँ अब बेल्नको लागि रेडी हुँदैछु। अनि काट्नको लागि चाहिँ बेलिसकेको छु, अनि काट्नको लागि चाहिँ रेडी हुँदैछु। अनि मेरो बुढाले चाहिँ के गरेर बेलेको त्यस्तो, एक बिचमा चाहिँ प्वाल परेको थियो नि त साथीहरू, पातलो भइसकेको थियो नि त। अनि उहाँ चाहिँ अनि मैले अनि काट्दै गर्दाखेरि चाहिँ रिसाइराख्नु भएको थियो, के गरेर बेल्या हो यस्तो भनेर भन्नुभएको थियो। अनि लास्टमा त्यो कटिङ पनि राम्रो भएन। अनि त्यो कटिङ पनि नराम्रो नभएपछि अनि छुट्टिँदाखेरि यस्तो छुट्याउँदाखेरि त तन्किरहेको थियो कि साथीहरू। अनि मैले चाहिँ तन्केको चाहिँ फेरि साइडमा राखेर ऊ त्यस्तो भइरहेको थियो कि तन्किराखेको थियो नि त। अनि त्यो नमिलेको कारणले मेरो बुढा रिसाउनु भइरहेको थियो, के गरी बेलेको त्यस्तो भनेर चाहिँ रिसाउनु भइरहेको थियो। कहिले नबेले जस्तै गरेर मेरो बुढा कराउनु भइरहेको थियो कि मलाई साइडमा बसेर अनि व्यङ्ग्य हानिरहेको थियो नि त। अनि फेरि म पनि रिसाइरहेको थिएँ। अनि मेरो पनि रिसाएर चाहिँ फेरि बेल्छु भनेर चाहिँ अनि म फेरि बेल्नलाई स्टार्ट गर्न गइरहेको छु कि साथीहरू। अनि मेरो बुढा रिसाइराख्नु भएको छ नि त। अनि राम्रोसँग बेल्नु पर्दैन, के गरी बेल्या त भनेर भन्नुभएको। अनि रिसाइराख्नु भएको थियो, कहिले नबेले जस्तो काली भनेर भन्नुभएको थियो नि त। फेरि पनि बेलेँ कि साथीहरू, सानो सानो त्यो चाहिँ लास्टै ठुलो पनि त डल्लो भएको थियो नि त, लोहिया पनि ठुलो भएको कारणले गर्दा चाहिँ अनि मेरो चाहिँ अनि त्यस्तो भइहाल्यो थियो, के भएर खै कुनि। अनि पातलो पनि एक साइडमा पातलो भएर बिग्रिहाल्यो कि साथीहरू। अनि कहिलेकाहीँ त सुरुमा त फर्स्ट टाइममा त त्यस्तै त हुन्छ नि होइन साथीहरू, तपाईँहरूको पनि त्यस्तै त हुन्छ होला नि। मेरो चाहिँ त्यस्तो भयो। अनि मेरो बुढा चाहिँ रिसाउनु भइरहेको थियो। मेरो पाला फेरि पनि लोहियालाई गोलो बनाएर सानो लोहियालाई बनाइदिएँ, त्यसपछि फटाफट बेलिदिएँ कि साथीहरू। अनि यस्तै छ साथीहरू। अनि म चाहिँ यसरी बेलिराखेको छु। अनि मलाई चाहिँ छि कस्तो गरेर बेलेको भनेर चाहिँ नभन्नु होला। अनि मलाई चाहिँ अनि हाम्रो चाहिँ बेल्ना छ, चौका त छ, तर नि मैले चाहिँ छिटो र सरितो होस् भनेर चाहिँ यस्तो गरेर बेल्न लागेको कि साथीहरू। अनि मेरो मम्मी चाहिँ दाउरा ल्याउनु भइरहेको थियो कि, दाउरा फेरि चिसो कारणले गर्दाखेरि पानी परिरहेको छ नि त, पानी परेपछि दाउराहरू भिजेर चिसो भइरहेको थियो। अनि आगो बलि नै रहेको थिएन। अनि त्यही माथि मेरो बुढा रिसाउनु भइरहेको थियो कि, अनि आगो नबलेर पनि रिसाउनु भइरहेको थियो। त्यही माथि झन् मैले रोटी बिगारिदिएँ नि त, त्यही भएर झन् रिसाउनु भइरहेको थियो साथीहरू।
छैन अनि कसरी फुल्छ है?
मैले के सम्झिरहेको छु है, खोइ बाल्टिन बाल्टिन रोटी हाल्ने
अनि मेरो बुढा रिसाइराख्नु भएको छ। अनि म तपाईँलाई देखाउँछु है त। यस्तो रिस गर्ने मान्छेहरूको त अनुहारमा भिडियो बनाउनु पर्छ कि अनि बल्ल अनि हाँस्छ।
है।
अलि फु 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 गरेर यत्रो स्वरले उयो गर्नु न, कराउनु बेला त कत्रो आउँछ त आवाज सास, त्यस्तै फुक्नु न, अलिक जोरले गर्नु क्या, सासै जाला जस्तो गरेर गर्नुहुन्छ हौ।
बलिरहेछ त के लागि?
हो खै ल्याउनु ल्याउनु तेल।
त्यो बच्चा आफै जान्छ।
त्यो के अरे भाउजू आउनु लाग्यो के
कहाँ
उहाँ त्यो विक्रम दाईको बुढी पहिलो गएको त
को भाउजू कहाँ आउला अरे?
कहाँ गयो गयो माइकल, तिमी त
घरमा इन्डिया गएको छ कि।
मैले बेलेको हेर्नु त, त्यो मम्मीले हेर्नु कति बाक्लो गरेर,
वाउ अहिले त भएछ राम्रो भयो। ए सासु ज्वाइँको, ज्वाइँ सासुको गइ मिलेन क्या होस् बे।
खोल्यो
ल दामी भएछ हौ पुरी चाहिँ।
फुलेन रे रोटी।
मम्मीले बाक्लो गरेर के नखोले।
डर
तेल धेरै उयो नगर्नु न, हो त्यसरी चुहाउनु न यसो टक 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 गरेर।
चुहाउने भन्दा पनि आगो बढी भएको जस्तो।
घर चाहिँ कहाँ हो र
सिकाउनु पनि धेरै छ भन्नु न।
माइकल दाइ?
हजुर घर त कमाने
घर त कमानेमा आउँछ अरे।
अनि हामी जानुपर्छ अरे,
आउँछ अरे, हामीलाई बोलाउँछ भने आइतबारतिर आउँछ भन्दा त आइतबारतिर चाहिँ काम गर्छ।
के को लागि?
मान्दैन, रुन्छ। काम छोडेर जाने तिमी चाहिँ
म त तालिममा जानुपर्छ नि त।
यो चाहिँ दाईको छोरी, हाम्रो दाई कति ह्यान्डसम छ।
तालिमबाट जाने।
खल
अहिले चाहिँ फुल्यो है, फुलेछ अहिले चाहिँ।
रोटी पोल्यो भने त्यो भित्र हाल्नु न त्यो रोटी चाहिँ।
अहिले त्यो तर्कोस् न।
हाम्रो ज्वाइँ बरु हिरो छ बरु ब्ल्याक ह्यान्डसम।
हिरो यस्तो कालो कालो छ, यस्तो कालो कालो छ, हिरो छैन।
हाम्रो हेर त्यो कति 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 ज्ञानी भइरहेको थियो यो चाहिँ ज्वाइँ जस्तै कि सेम सेम ज्वाइँ जस्तो उयो अबु चाहिँ फेरि सबिता जस्तो भइरहेको।
आगे हात खुट्टा पनि है।
यस्तो गर्छ उयो उयो गर्छ उयो
तँलाई झोरलाई
खाइदियो टमाटरले
आमा नि हाम्रो बुढो चाहिँ एउटा
ब्याङ्कमा कुहाएर राख्ने, नदिने मलाई भनेर भनिदिन्छ।
कुहिएर राखिरहेको त चुपचाप खालि इच्छा बजेर म
हेर्न हेर गएर भनेर।
चाखेपै हो नि त।
जमाइदिमा म त आएर खालि इच्छा बजे
कहाँ यिनीहरूले पैसा बोलाएर त खटाइ खटाइ दिँदो रहेछ।
खटाएर पो दिनुपर्छ त पैसा पनि। अब गम गम खाइदियो ल के काम।
अनि फेरि पूजालाई दिएको अरे पैसा कति हो दियो अरे, यो कति हो पूजा कति भयो त भनेर त छैन।
त्यस्तो भनेको छैन। त्यही भन यिनीहरूले अस्ति
पैसा कहाँ सिरानीतिर जहाँ पनि राख भनेर भने कि
म जहाँ पनि राख्छ त्यही भएर दिँदैन कि। अस्ति दिएको थियो त अनि 6000 दिएको थियो, सकाएको 2 महिनासम्म पुरा हाने कि एक महिना पनि पुगेन।
6000को चाहिँ के खायो त यहीँ गर्भना तेल ल्यायो
केही लिएन मैले, तेल सेल केही लिएन।
भने 6000 तिमीले क्ल्याप।
चाबो के तिमीले।
ए तिमीले चटपटे यताउति गर्दा 6000 सिद्धियो?
अनि त्यही हो। अनि तिमीलाई अनि तिमीले त्यो
कुखुरालाई चारोहरू दिँदा नि
ए
चारो ओ पूजा
त्यही कुखुराले गरेर हो क्या मलाई।
अँ त्यो पनि हो।
तिम्रो छ नि पथरी यताउता
कुखुरा निस्किन्छ नि फेरि बेच्यो भने।
रोटी त धेरै डढ्यो त बाबु,
त्यो के के हो भएको छ, त्यस्तो त्यस्तो नबल्ने चाहिँ नखाऊ है तिमीले।
आगो धेरै भयो, अलिकति कम गर्नु न बाबा।
पखेटा छैन अरे अहिले त।
भर्खर लगाएको अब के गर्ने, आगो नहाल्दा खुल्दैन,
त्यो मासुले के गरेर हटाउने बनाउनु मिल्छ है?
क्याराङ क्याराङ भन्ला नि है।
त्यो मासुहरू पलाएको त के गरेर हटाउनु मिल्छ होला?
सब बिग्रेको बुबालाई पठाइदिनु गाडी गरेर बस्छ।
केमा
पित्ततिर के
ए पित्त चाहिँ काटेर फाले नि हुन्छ।
फ्याल्छ पित्त काटेर।
के को
के को है
पूजालाई त 3 घन्टा बेहोस बनाइदिन्छ,
मासु पलाएको
अपरेसन गर्नुपर्ने अरे?
तेलै छैन अनि
अहिले सानो छ अरे त्यो, अब 3 महिनामा बढ्छ बढ्यो।
ऊ तेल हाल्नु भनेको थिएँ नि मैले,
तेल खोइ,
तेल यहाँ छ बाबु, आधो
पित्तै निकाल्नु फालिदिन्छ कुखुराको जस्तै।
म आधो कि तिमी आधो?
म अहिलेदेखि भनिरह।
तिमी आधो हौ, तिमी आधो, म होइन। तेल त यहीँ तिमीलाई हेरिरहेको छौ।
निकाल्दैन।
अघि हालेको जस्तो लाग्यो मलाई,
तेल हालेको छैन, हालेको जस्तो लाग्यो भन्छ।
के थाहा त मलाई। अघि माइकललाई ल्यायो भनेको थियो, हालेको जस्तो लाग्यो मलाई।
मैले थाहा पाइनँ।
पानी त यहाँ किन राखे मम्मी?
होइन अघि तेल ल्याउनु भयो नि त,
भित्र राख्नु लाउनु न पुत्र फेरि। ला लड्यो, के लड्यो हो माइकल दाइ?
मेरो पानी पनि कहाँ पुग्यो, अघि चिसो पानी खान पर्ने थियो,
उठाउनु न त्यो।
ड्राइभर जेठीको बारी बिउ काट्नु पर्ने रे, कसले काट्छ?
बिउ काट्न आउनु पर्ने रे, काट्थ्यो 400 रुपियाँ आउँथ्यो नि मलाई।
ओ यो बोतल पानी उता भित्र हाल्नु न फ्रिजमा लगेर।
तिमी जाउनु है सबिता
कहाँ चाहिँ 400 रुपियाँ
कहाँ कहाँ जानुपर्ने म?
धान बिउ उखाल्न
त्यति खुर्सानीले पुग्छ र?
छैन। ए पिरो हाल्नु पर्दैन। कहाँ चाहिँ
तिमी जाने,
म जाँदैन।
मामलाई पठाइदिने नि, धेरै आगो भयो पो।
ओहो आगो तातो न त त्यो त।
यस्तो घाममा 400 रुपियाँ कमाउन मरि मरि भयो।
400 पो हो, 500 हो नि,
कसले जान्छ 400?
बिहानभरि अथवा दिनभरि
ए तपाईँ जानु न
कहाँ
500 हो नि।
उ त्यो माथि,
किन
कहाँ माथि?
तपाईँ बिउ काट्न आउँथेन?
आइहाल्छ नि बिउ।
अब बिउ काट्न जान्छु कि म काम गर्न जान्छु?
ए
त्यो 400को आउँछ क्या हो तिम्रो?
बिउ काट्नलाई त 5 बजे भोरमा जानु पर्यो। अनि हो हाम्रो गाउँतिर त 3 बजे जान्छन्।
राति है।
3 बजे गएर काटेर दिनभरिमा 5वटा।
कस्तो राम्रो देखेको है फुल त। हो हेर्नु साथीहरू, हाम्रो यहाँ अगाडिपट्टि फुल यस्तो छ, फुल कति राम्रो देखिरहेको छ है रातिको समयमा चाहिँ।
रोज हेर्नु नि त्यहाँ रोज।
रोज त त्यति राम्रो देखेको छैन, यो फुल चाहिँ दामी देखेको छ हेर त।
उतापट्टिको चाहिँ
यो फुल टिप्ने चाहिँ बहिनी हो। नटिप्ने मार्छ अहिले फुल सृष्टिले अनि थाहा हुन्छ। देखेको हेर्नु गाई छ हाम्रो घरको फुल, अगाडिको फुल है यो चाहिँ। यस्तो मजाको छ कि काटेर चाहिँ मिलाएको छ, यस्तो दामी देखाएको छ कि रातिको समयमा चाहिँ।
को?
खान्न सेक्जी फेरि फेरि।
हाल्दा कहिले
बनाइ बनाइ गर्छ कि यसले।
कहिले?
होइन, पिरो भने भएको छ कि भन्दैछ क्या।
ए ए
जोसेफ त भएको छ, त्यो त जयबहादुर जस्तै हो।
भएको छ नि त्यो त। त्यो कोठा सर्ने बेलामा त झाडाहरू दियो भनेर कराइदिएको भएर कहाँबाट पनि त्यस्तो फेरि।
बुवाले खोजेर भेट्यो।
बुवाहरू लुकेर बस्यो त्यो उता पछाडिपट्टि।
कता गयो गयो।
त्यसको बाउ पनि त्यस्तै छोरा पनि त्यस्तै।
होइन हामीले भारी चाहिँ बोकेर त्यसलाई हल्का हल्का बोक्नु
यहीँ दिन्छु गएर।
ल पस्किन थालिसक्यो साथीहरू, हाम्रो चाहिँ पाकेर खान लागेको।
तार छ।
त्यसो नभन न।
लु खानु खानु।
आम त आगो बन्द गर्ने हो कि?
बुवालाई फुले फुलेको पुडी पठाइदिनु है।
दाइले यता।
ल श्यामजी तपाईँलाई
है लस्सो।
खुर्सानी खुर्सानी त रहेन रहेछ।
म त छ त।
खोर्सानी लिएर जा त सब फ्रिजबाट।
कोही छ त खुर्सानी म
ऊ यहाँ छ खुर्सानी।
भन्नुभयो ए
फ्रिजले।
यहीँ छ।
ए मलाई त यो माइकल देख्दा त किन वाक वाक लाग्यो क्या।
दिइहाल्नु कि माइकल दाइलाई।
भनेको यो कारी देखेर मलाई त होको लाग्यो, यो त कति चल्यो हो।
रेबो रेबो यहाँ
टोक्दियो छैन पिपी, उता हेर, ऊ आमाले पक माम पाक पाक गर्नु भइरहेछ।
यहाँ खाने, यहाँ फोहोर हुन्छ। यहाँ
आमाले चिची तरकारी।
गिलास ल्याऊ, गिलास ल्याऊ।
आमा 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 आमा। ल पूजालाई
छिटो
कतिवटा है खान्छ कि आफ्नो आफ्नो भाग ल्याइदेऊ न।
ओइ ओइ माउरी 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 आयो, हट हट।
टोक्छ है।
रो त कहाँ गयो?
रोदा ऊ।
जासु जाऊ।
खोर्सानीले
ओए दिदी सरी भयो।
ओइ सानो मेरो त्यो लिएर आइज मेरो भागभित्र,
यहाँ राख न।
भित्र ल्याएर राख्दै।
आयो।
माइकल रिसुवाले त खाँदैन रे, अब नखाने कि के भन्ने।
मासु खान्छ
पुरी मासु।
म पुग्छ नि अब।
ए है, भर खायो बानी।
अब
तपाईँहरू।
ल साथीहरू, हामी त खाना लागेको पाकिसकेका छन्। हामी त हाम्रो भाइ पनि खाँदैछ, हाम्रो बहिनी पनि खाँदैछ र म पनि खान लागिरहेको छु साथीहरू। अनि मेरो चाहिँ साथमा नानी छ नि त। साथीहरू हामी खानालाई रेडी भइसकेको छौँ। यो मेरो बहिनी हो अनि यो काले भाइ हो, हाम्रै छोरो हो। अनि म पनि खान लागेको, यसले पनि खाँदैछन्, हाम्रो भाइ पनि खाँदैछन्। ल सबैजना चाहिँ आज पुरी तरकारी मासु र पुरी तरकारी खाँदैछ साथीहरू। कस्तो छ त? अह मिठो छ, मिठो छ। के गर्नलाई? दिउ दिउ ल्याउनु, ल्याइदिनु नि। ओइ सभा त देखा यसरी
मामा मामा।
देखाउनु लाग्यो बहिनीले यहाँ।
यो बहिनीले फेरि कति धेरै ए देखा न मेरो अनुहारतिर। ल भयो भने तिमी खाऊ छिटो। ओ मान्छे खाऊ।
भयो।
यसो देखाउनु लाग्यो भने खालि भो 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 मात्रै भनेर बस्छौ है।
ए उचाल्नु पनि भात खाने टाइममा नि उचालेर बसिराख्नु पर्ने।
कस्तो चाहिँ राक्षस रहेछ, यसको राक्षसको अनुहार।
छेक्रे मान्छे त्यस्तो।
ओए त्यो चाहिँ कहाँ त्यो खानला यस्तो।
पिट्न पिट्न पिट्न।
कहाँ आइदिन्छ नि?
अनि कहाँ राख्ने र?
अब
खाएर सबजना लडिसक्यो।
म त भक्कलकै लडेको लडे सुरु सुरु।
यो चाहिँ बुवाको भाग। सो साथीहरू, आजलाई हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? हजुरहरूलाई आजको भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला। Thank you for watching video. Okay साथीहरू, अर्को नेक्स्ट भिडियोमा मिल्नेछौँ, अर्को नेक्स्ट डेमा मिल्नेछौँ साथीहरू। आजलाई भिडियो यति नै। यस्तै अरू अझ अझ राम्रो राम्रो भिडियोहरू चाहिँ ल्याउन सकौँ मैले भन्ने आशाका साथमा चाहिँ आजको भिडियो चाहिँ इन्ड गर्न चाहन्छु साथीहरू। Bye bye, thank you for watching video. Okay, bye.